सभापति एवं यसै गुठीका अध्यक्ष र आजको यस कार्यक्रमका आकर्षणको केन्द्रबिन्दु श्रद्धेय गुरु एवं प्रमुख अतिथिज्यू र यस गुठीका पूर्व अध्यक्षज्यूहरू र मञ्चमा विराजमान हुनुहुने आदरणीय अतिथिगणज्यूहरू र यसै गुठीका गुठियारज्यूहरू, विभिन्न सङ्घ संस्थाका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, पत्रकार साथीहरू र उपस्थित आदरणीय दाजुभाइ, दिदीबहिनी, मेरो इष्ट मित्र, आफन्तजन सम्पूर्णमा लस्सो फ्याफुल्जी, लोसारला ज्याबा ढन्जी, जय नेपाल। आजको दिन हामी तामाङहरूले अत्यन्त महत्त्वपूर्ण दिनको रूपमा आज हामीले लिँदै आएका छौँ। साबिक वर्षलाई बिदाई गर्दै नयाँ वर्षको आगमनलाई नै लोसार भनेर भनिन्छ। तर मुलुकमा विभिन्न प्रकार प्रकारका लोसारहरूको आयोजना हुन्छ। विभिन्न थरी थरीका लोसार कार्यक्रमहरू आयोजना गर्दै आएका छन्। र आजको दिन विशेष गरेर तामाङ जातिहरूको यस पर्व तालो सोनाम लोसारको पावन अवसरमा म सम्पूर्णमा सुख, शान्ति, सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगति र समृद्धिको पनि हार्दिक मङ्गलमय शुभकामना प्रकट गर्दछु। यस गुठीले यस समाजमा रहेका विकृति र विसङ्गतिहरूको निरुत्साहित गर्दै समतामूलक समाज, भाइचाराको समाज, हाम्रो समाज समतामूलक समाज, लोकतान्त्रिक शान्तिपूर्ण समाज बनाउनुको निमित्त यस ओम तामाङ सुख दुःख सेवा गुठीले अहम भूमिका निर्वाह गरेको छ। यदि आज ओम तामाङ सुख दुःख सेवा गुठी स्थापना नभएको भए हामी बिचको एकतामा अनेकता हुन्थ्यो। तर आज यस गुठीले विभिन्न कार्यक्रमहरूको मार्फत अनेकतालाई एकताको रूपमा आज हामी बाँधिएका छौँ। र यस टुसाल गुठीले हाम्रो समाजमा भएका धर्म, संस्कृति, चाड, पर्व प्रत्यक्ष रूपमा प्रवर्धन, सम्वर्धन र संरक्षण र जगेर्ना गर्दै आएको छ। म यस अर्थमा पनि टुसाल गुठीका अध्यक्षज्यू, यस गुठीका विभिन्न तह र तब्काका पदाधिकारीज्यूहरू, सदस्यज्यूहरूले यति धेरै मेहनत गर्नुभएको छ। हरेक क्रियाकलापमा, हरेक कार्यक्रममा म यहाँहरूको मेहनत, यहाँहरूको परिश्रम, यहाँहरूले गर्नुभएको सहकार्य र समन्वयप्रति म हार्दिक हार्दिक यहाँहरूलाई सम्मान पनि व्यक्त गर्न म चाहन्छु। आज टुसाल गुठीले यस गुठीका गुठियारहरूलाई रमाइलोको कार्यक्रम मार्फत मनोरञ्जन प्रदान गर्ने मात्रै होइन कि दुःख सुख र मर्दा र पर्दाको अवस्थामा पनि अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। अझ यो गुठीको विशेष हाम्रो उद्देश्य सेवा गर्ने हो। ओम तामाङ सुख दुःख सेवा गुठी सुखमा पनि साथ दिने र दुःखमा पनि साथ दिने, त्यही उद्देश्यले नै आज यो गुठी स्थापना भएको हो। यस गुठीमा म पनि एउटा सदस्यको रूपमा मलाई पनि यहाँहरूले आबद्ध गराइदिनु भयो। म टुसाल गुठीको प्रत्येक संस्थापकदेखि लिएर अहिले वर्तमान कार्य समितिप्रति म हार्दिक हार्दिक कृतज्ञता पनि म प्रकट गर्न चाहन्छु। एवं रूपमा टुसाल गुठीले आफ्नो समाजलाई अझ माथि उठाउनुको निमित्त यति धेरै मेहनत परिश्रम गरेको छ। यो गुठी स्थापना गर्नुको निमित्त हाम्रो बुवाहरूको, हाम्रो काजु दाईको, सेव फुपाजुको यति धेरै योगदान छ। र यस गुठीका संस्थापक जो अध्यक्ष हुनुहुन्थ्यो, म उहाँप्रति पनि हार्दिक हार्दिक म श्रद्धा सुमन म प्रकट गर्न चाहन्छु। आज उहाँले स्थापना गर्दै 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 आज हामी 2082 सालसम्म आज आइपुगेका छौँ। यो गुठी स्थापना हुने क्रममा हाम्रो गुठियारहरूले यति धेरै माया गरेको छ। यस गुठीका गुठियारहरूले आफ्नो क्षमता अनुसार, आफ्नो गच्छे अनुसार, गुठीलाई आवश्यकता परेको अनुसार कसैले कुर्सी दिनुभएको थियो, कसैले टेबल दिनुभएको थियो होला, कसैले स्टेसनरीका सामानहरू दिनुभएको थियो होला, कसैले आर्थिक सहयोग गर्नुभएको थियो होला। एवं रूपमा त्यसरी सबै सहयोगी हातहरूको सहयोगको कारणले गर्दाखेरि आज ओम तामाङ सुख दुःख सेवा गुठीको हामीले जग्गा पनि खरिद गरेर उक्त जग्गामा अघि क्षेत्र विकास समितिको अध्यक्षले व्यक्त गरिसक्यो होला, बौद्धनाथ क्षेत्र विकास समितिले नयाँ भवन पनि अब निर्माण हुँदैछ। बौद्ध क्षेत्र विकासले बनाओस् अथवा वडा कार्यालयले बनाओस्, हाम्रो उद्देश्य भनेको ओम तामाङ सुख दुःख सेवा गुठीको हाम्रो आफ्नो कार्यालय हुनुपर्छ, हाम्रो आफ्नो घर हुनुपर्छ भनेर तपाईँहरू सबैजना मिलेर एउटा आफ्नो गच्छे अनुसार सहयोग गरेर जग्गा खरिद गरे। अब केही दिन पछाडि, केही दिन पश्चात अब हाम्रो भवन पनि निर्माणको प्रारम्भिक चरणमा अब सुरु हुँदैछ होला। र यो भवन निर्माण गर्नुको निमित्त पनि मेरो बुवाले मोहन स्याङ्दनले यस गुठीको भवन निर्माण गर्नुको निमित्त रु 1 लाख रुपियाँ सहयोग गर्नुभएको जस्तो मलाई लाग्छ। यही हो हाम्रो, हामी बिचको एकता, हामी बिचको हरेक प्रकारका साथ र सहयोग त्यो भइरहनुपर्छ। र गुठीले पनि विभिन्न कार्यक्रमहरू आयोजना गर्दै गर्दा काठमाडौँ महानगरपालिका वडा नम्बर 6 को कार्यालयले सहयोग गर्ने सन्दर्भमा हामीले कहिले पनि यस संस्थाप्रति कन्जुसाइ, आनकानी हामीले कहिले पनि गरेनौँ। चाहे यो ल्होसारको लागि होस्, यस ल्होसार कार्यक्रमको लागि पनि हामीले पैसा विनियोजन गरेका छौँ। र टुसाल गुठीले अहिलेसम्म यति धेरै कार्यक्रम गरे कि प्रत्येक कार्यक्रममा वडा कार्यालयले सायद साथ दिएको नै छ जस्तो हामीलाई लाग्छ, सहयोग हामीले गरेको नै छौँ जस्तो लाग्छ है। र आगामी दिनमा पनि यस टुसाल गुठीप्रति उत्तरदायी हुँदै र जिम्मेवारीपूर्वक वडा कार्यालयले के गर्नुपर्ने हो र मेरो व्यक्तिगत तर्फबाट पनि म गर्छु, म बाँचुन्जेल गर्छु। मेरो स्वास्थ्यले भ्याइन्जेलसम्म, मेरो क्षमताले भ्याइन्जेलसम्म, मेरो गच्छेले भ्याइन्जेलसम्म म यस गुठीलाई चाहिँ म जहिले पनि माया गर्छु, साथ दिन्छु, सहयोग गर्छु भनेर म प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। आखिर लानु के छ र? हामी सबैजना खाली हातै आएको हो, हामी खाली हात नै जाने हो। तर हामीले के बुझेका छौँ? कर्म राम्रो गर्नुपर्छ है। कुकर्म गर्छौँ, त्यो अनुसारको फल पाइन्छ। सत्कर्म गर्ने सत्फल पाइन्छ। त्यस कारणले गर्दाखेरि यो टुसाल गुठी अत्यन्त हाम्रो गुठी हो। आज हामीले गर्व गर्नु पाएका छौँ। 2007 सालभन्दा अगाडिको तामाङ र 2062-63 सालभन्दा पछाडिको तामाङमा पनि धेरै अन्तर छ। हेर्नुहोस्, 2007 सालभन्दा अगाडिको तामाङले पढ्नु पाउँदैन थियो, जागिर खानु पाउँदैन थियो, व्यापार गर्नु पाउँदैन थियो। हामीले के पाउँथ्यौँ त? यो निधारमा नाम्ला बाँधेर डोको बोक्ने काम चाहिँ हामीले पाउँथ्यौँ। हाम्रो त्यति बेला सरकारी जागिरको पद भनेको एउटा पिपामा थियो। त्यो पिपाभन्दा अरू कुनै पनि जागिर हामीले पाउँदैन थियौँ राणाकालीन व्यवस्थामा। हामी बढी से बढी हाम्रो पदोन्नति भए अनुसार हामी पिपा गोसराको सुब्दासम्म मात्रै हुन्थ्यौँ। हेर्नुहोस्, पिपा गोसराको सुब्दार, त्यो सिपाहीको पनि सुब्दार होइन हामी।
हाम्रो अवस्था त्यस्तो थियो 2007 सालभन्दा अगाडि। हामीले जागिर खानु परे पनि, कुनै व्यवसाय गर्नु परे पनि हामीले आफ्नो तामाङ जात परिवर्तन गरेर अरू अन्य जात राखेर हामीले जागिर खानुपर्ने अवस्था थियो। हामीले अरू जात जोडेर हामी विदेश हिँड्नुपर्ने अवस्था थियो। यो मुलुकमा सबैभन्दा दर्जामा भएको जातहरूमध्येमा हाम्रो जात हो त साथीहरू। हामी लड्दै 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 आज हामी यहाँसम्म आएका छौँ। नेपालको संविधानले पनि प्रत्येक जात जातिहरूको हक र अधिकारलाई सुनिश्चित पारिदिएको छ। आज हामीले यो सोनाम ल्होसार मनाउनु पाउनुको कारण प्रजातन्त्र स्थापना भए पश्चात हामीले मनाउनु पाएका हौँ। यदि यो मुलुकमा प्रजातन्त्र स्थापना नहुने हो भने हाम्रा प्रत्येक धर्म, संस्कृति, चाड, पर्व, समारोह सबै आज ओझेलमा पर्थ्यो। आज प्रजातन्त्रको उपलब्धि हो यो। त्यस कारणले गर्दाखेरि यो प्रजातन्त्रभित्र यति ठुलो शक्ति छ, यसले आफ्नो समुदायको लागि पनि, हकहितको लागि प्रत्येक क्षणमा यसले साथ दिन्छ। हेर्नुहोस्, प्रजातन्त्र यति ठुलो शक्तिशाली एउटा चाहिँ यो प्रजाहरूको तन्त्र हो यो। त्यस कारणले गर्दाखेरि आज मुलुक 2062-63 पछाडि औपचारिक रूपमा हामीले यो ल्होसार कार्यक्रम हामीले यसरी एवं रूपमा हामीले मनाउँदै आएका हौँ। 2062-63 सालभन्दा अगाडि पनि थिए ल्होसारहरू। अब ल्होसारको सन्दर्भमा 2862औँ वर्ष चाहिँ पुरानो भइसकेको छ ल्होसार, हेर्नुहोस्। तर हामीले जब यो ओम तामाङ सुख दुःख गुठीले जुन दिनदेखि ल्होसार कार्यक्रमको आयोजना गर्यो, थप हामी तामाङ दाजुभाइ दिदीबहिनीहरूमा एउटा ऊर्जा प्राप्त भएको छ। अबको प्रत्येक चाड, पर्व, धर्म, संस्कृति, जात्रा मात्र अब हामीले संरक्षण गर्नुपर्छ भन्ने हामीमा एउटा चेतनाको विकास भएको छ। हामीमा एउटा चेतनाको विकास हुनुको पनि एउटा हामीमा एउटा आएको एउटा परिवर्तन हो यो। यही परिवर्तनकै कारणले गर्दाखेरि आज हाम्रो समाज एक ढिक्क भएको छ। र अब आगामी ल्होसार मेरो एउटा सुझाव, मेरो एउटा सल्लाह यहाँलाई के छ भने, यस बौद्ध वडा नम्बर 6 मा सबैभन्दा पुरानो तामाङ समुदायहरू भनेको एउटा बौद्धमा छन्, एउटा टुसालमा छन् र एउटा तिनचुलीमा छन्। तर बौद्ध, टुसाल र तिनचुलीका तामाङहरू हामी एकीकृत भएर हामीले कहिले पनि ल्होसार हामीले आयोजना गरेनौँ, ल्होसार हामीले कहिले पनि मनाएनौँ। अब आउने आगामी ल्होसारमा चाहिँ हामी छलफल गरौँ, हामी बसौँ, बृहत् एउटा भेला गरौँ। टुसाल गुठीको गुठियारहरू होस्, तामाङ कल्याण गुठीको गुठियारहरू होस्, तिनचुले भजु गुठीको गुठियारहरू होस् र हामी सम्बन्धित व्यक्ति तथा व्यक्तित्वहरूको त्यहाँ चाहिँ उपस्थित रहोस्। त्यहाँ उक्त छलफलबाट चाहिँ अब हामी यो तिनवटा तामाङले चाहिँ एउटा नयाँ सन्देश प्रवाह हुने गरेर अब बौद्ध वडा नम्बर 6 का तामाङहरूले एक ढिक्कको साथ चाहिँ सोनाम ल्होसार मनाउँदो रहेछन् है भनेर चाहिँ देशव्यापी रूपमा, देश विदेशको रूपमा चाहिँ हामीले अब हामीले गरेका कार्यक्रमहरूलाई एकीकृत गराएर हामीले गर्नु सक्यौँ भने यति राम्रो सन्देश जान्छ, हामी बिचको एकताको सन्देश पनि जान्छ, हामी बिचको जग अझ बढी मजबुत भएको हामीलाई आभास हुन्छ। त्यस कारणले गर्दाखेरि यो टुसाल गुठी, बौद्ध कल्याण गुठी र तिनचुले भजु गुठी र हामी यो त्रिकोणात्मक चाहिँ संस्थाहरू एक भएर ल्होसार कार्यक्रम चाहिँ हामीले भव्य र सभ्य रूपमा हामीले चाहिँ आयोजना गर्ने हो भने यति राम्रो सन्देश जान्छ कि भन्ने हामीलाई लाग्छ। त्यस कारणले गर्दाखेरि 2862औँ सोनाम ल्होसार ताक्लोको पावन अवसरमा यस टुसाल सुख दुःख सेवा गुठीका सम्पूर्ण गुठियारहरूको परिवारमा सुख, शान्ति, उत्तरोत्तर प्रगति, सुस्वास्थ्य, दीर्घायु तथा समृद्धिको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म आज यस कार्यक्रममा म ढिला उपस्थिति भएँ, यसका निम्ति पनि म क्षमा माग्दै यहाँहरूमाझ बिदा हुन चाहन्छु। लस्सो, थुजेछे, फ्याफुल्जी, ल्होसारला ज्यबा ढन्जी। जय नेपाल।